हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज साताको पहिलो कारोबार दिन आइतबार पनि उच्च अङ्कको गिरावट देखिएको छ। 26.81 अङ्कले बजार घट्न पुगेको छ आजको दिनमा र बजार यो सँगै निरन्तर 6 कारोबार दिनसम्म नेगेटिभ नै बन्न पुग्यो। अघिल्लो साताको हामीले 5 कारोबार दिन नै बजारलाई चाहिँ घटिरहेको देखेका थियौँ र आज साताको पहिलो कारोबार दिन प्रायःजसो धेरै आइतबार जस्तै यस आइतबार पनि बजार चाहिँ घट्न पुगेको छ। र आगामी दिनमा बजारको अवस्था कस्तो हुनेछ र हामीले आगामी दिनमा ट्रेडको लागि जाँदा के कस्तो समस्याहरू चाहिँ आइपर्न सक्छ अथवा ट्रेडको लागि जाँदै गर्दा आगामी दिनहरूमा चाहिँ हामीले कस्तो किसिमको रिवार्ड चाहिँ प्राप्त गर्न सकिन्छ मार्केटबाट, त्यसको बारेमा चाहिँ केही सामान्य चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ। र बजारले हिजोको दिन अर्थात् अघिल्लो साताको अन्तिम कारोबार दिन र आज पनि एउटा बलियो सपोर्टको एरियालाई चाहिँ भत्काएको छ र बलियो सपोर्टको एरियालाई भत्काए तापनि बजारमा डिमान्ड आउन सक्ने एरियाहरू चाहिँ धेरै नै देखिएका छन् र टेक्निकल्ली इन्डिकेटरहरूले चाहिँ के कस्तो जनाइरहेको छ त्यसको बारेमा पनि हामीले केही सामान्य अपडेट चाहिँ आजको यो भिडियोमा लिनेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको सामान्य अपडेट लिउँ। आज के कस्तो अवस्था देखियो इन्ट्राडे मार्केटमा त्यसको बारेमा केही सामान्य चर्चा गरौँ। त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था चाहिँ हेर्नेछौँ र आगामी दिनमा कस्तो रणनीति गराउने त भन्ने विषयको बारेमा पनि सामान्य छलफल चाहिँ गर्ने नै छौँ। आज हामीले सुरुवाती अवस्थादेखि नै बजारमा चाहिँ गिरावट भएको देख्न सकिन्छ। सुरुवाती अवस्थामा सामान्य बढ्न खोजे तापनि त्यसपछि निरन्तर जस्तो चाहिँ मार्केट घट्न नै पुगेको हो। करिब करिब 1990-91 जुन एउटा बलियो सपोर्टको एरिया अर्थात् मन्थलीको बोलिन्जर ब्यान्डको मिड ब्यान्डको एरियातिर आएर सामान्य वृद्धि हुन खोजेको थियो, 2000को बिन्दुसम्म पनि पुग्यो। त्यस पछाडि केही बेरसम्म त्यही एरियामा नै अडिएर रह्यो। हैन, करिब करिब हामीले चाहिँ 1 बजेसम्म त्यस्तो ठुलो गिरावट चाहिँ बजारमा देखेका थिएनौँ, तर 1 बजे पछाडि चाहिँ क्रमिक रूपमा बजारमा चाहिँ ठुलो किसिमको गिरावट चाहिँ भइरह्यो र त्यो गिरावट चाहिँ अन्तिम मिनटसम्म पनि हामीले हाबी नै भएको चाहिँ देख्न सकिन्छ। अन्तिमको 1 मिनटमा प्रायःजसो सधैँ नै आज पनि ग्रिन क्यान्डल बनेको छ हैन मिनट चार्टमा, तर त्योभन्दा अगाडि 5-7 मिनटदेखि नै मार्केट चाहिँ बढ्ने गर्दथ्यो, तर आजको दिनमा चाहिँ त्यस्तो भएको देख्न पाइएन र आज निरन्तर जस्तो चाहिँ हामीले इन्ट्राडेमा मार्केटमा चाहिँ गिरावट नै देख्न सकिन्छ। आजको इन्ट्राडेको इन्भेस्टरहरूको सेन्टिमेन्ट हेर्ने हो भनेदेखि चाहिँ स्ट्रङ बियरिस सेन्टिमेन्ट चाहिँ आजको मार्केटमा हाबी भएको पाइयो। र आज 25 फेब्रुअरी अनुसार चाहिँ 1979.02 को बिन्दुमा नेप्से रहेको छ र आजको डेली गेन भनेको चाहिँ 1.33% घट के अरे माइनसमा रहेको छ। डेली गेन प्लसमा छैन, माइनसमा रहेको छ र माइनस 26.81 अङ्कको साथमा चाहिँ बजार घट्न पुगेको हो। टर्नओभर 3 अर्बको देखिएको छ भने योभन्दा अघिल्लो कारोबार दिनमा मार्केट 2005.83को बिन्दुमा रहेको थियो। र आज 38 कम्पनीको प्राइस अप हुँदा 4 कम्पनीको चाहिँ न्युट्रल भएको छ र 206 स्टकको चाहिँ प्राइस डाउन भएको छ अथवा गिरावट आएको छ 206वटा कम्पनीहरूको सेयरमा। र त्यसै गरी आज सर्वाधिक बढ्नेमा बिएनएलको 10% प्राइस चाहिँ अप भयो र त्यसै गरी सिकेएचएल अनि त्यसै गरी डिएलबिएस, जियुएफएल, एसएनएलआई अनि एनएफएस, आरएलएफएल, सिक्लेस, सिएफसिएल र एमपिएफएल लगायतका कम्पनीको चाहिँ सर्वाधिक मूल्यमा वृद्धि भएको छ। खास गरी फाइनेन्स सेक्टरमा चाहिँ हामीले आज राम्रै नै चमक चाहिँ देख्न सकिन्छ। र त्यसै गरी घट्ने कम्पनीतर्फ एमएचसिएलको 10%, समाज लघु वित्तको पनि 10%, एसपिसीको 9.56% अनि सलीको promoter, BHL, Joshi, TSHL, HAI promoter अनि जिएचएल र बिपिडब्ल्यू लगायतका कम्पनीको पनि सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ। टर्नओभरको आधारमा चाहिँ हामीले एसएनएलआईको 25 करोडभन्दा बढीको टर्नओभर देख्न सकिन्छ। त्यसै गरी जोशी दोस्रोमा रहेको छ अनि HRL, GUFL, NGPL, NIC Asia bank, GHL, NRIC, NFS र एसएमजेसी लगायतका कम्पनीको सर्वाधिक रकमको सेयर कारोबार चाहिँ आज भएको छ। र त्यसै गरी आज सर्वाधिक बढ्नेमा चाहिँ फाइनेन्स रह्यो 1.41%ले र दोस्रोमा चाहिँ म्यानुफ्याक्चर रहेको छ भने सर्वाधिक कम घट्नेमा चाहिँ म्युचुअल फन्ड र अनि लाइफ इन्सुरेन्स नन लाइफहरू नै देखिएका छन्। र त्यसै गरी आज सर्वाधिक बढी घट्नेमा चाहिँ हाइड्रो पावर सेक्टर देखिएको छ र इन्भेस्टमेन्ट सेक्टर पनि घट्न पुगेको छ भने ब्याङ्किङ पनि 1.64%ले घटेको छ। र त्यसै गरी सेन्सिटिभ अनि होटल अनि अदर्स फ्लट माइक्रो फाइनेन्स लगायतमा पनि गिरावट चाहिँ देखिएको छ आज ठुलै नै अङ्कको। र अब त्यसै गरी टेक्निकल्ली हेरौँ है त। टेक्निकल्ली मैले डेली हेर्नुभन्दा अगाडि मन्थलीको एउटा सामान्य चार्ट लगाउँछु। अब यहाँनिर चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ योभन्दा पहिलाको मार्केटको ट्रेन्ड कहाँबाट सुरुवात भएको थियो र कसरी सुरुवात भएको थियो भन्ने सामान्य अर्थमा बुझौँ है त। फलिङ वेज टाइपको चाहिँ प्याटर्न बनेको देख्न सकिन्थ्यो त्यति बेला नेप्सेको मन्थली चार्टमा भने अहिलेको अवस्थामा चाहिँ हामीले हेर्ने हो भने एउटा डिसेन्डिङ ट्रायङ्गल चाहिँ बनेको छ। अहिलेको सिनारियो हेर्ने हो भने डिसेन्डिङ ट्रायङ्गल चाहिँ ब्रेकआउट पछाडि रिटेस्ट गर्न झरेको छ हैन। अब आगामी मन्थतिर पनि यही एरियातिर नै बस्छ भनेदेखि चाहिँ त्यसको नेक्स्ट मन्थदेखि चाहिँ मार्केट चाहिँ माथितिर बढ्न सक्ने सम्भावना चाहिँ हुन सक्छ है त। त्यस कारणले गर्दा मन्थलीमा हेर्ने हो भने अझै पनि पोजिटिभ छ। अनि मन्थलीमा चाहिँ हामीले हेर्ने हो भने एमएससीडीमा चाहिँ बाई सिग्नल चाहिँ आएर बसिरहेको छ हैन, बाई सिग्नल छ। यो भनेको चाहिँ अब मन्थलीमा बाई सिग्नल आउनु भनेको चाहिँ अलिकति लङ टाइम फ्रेममा हो र मार्केट चाहिँ बिस्तारै बिस्तारै बियरिस ट्रेन्डबाट चाहिँ बुलिस ट्रेन्डतिर प्रवेश गरेको हो भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अनि अर्को एउटा कुरा चाहिँ तपाईँले के पनि बुझ्न सक्नुहुन्छ भने जब जब एमएससीडीमा चाहिँ बाई सिग्नल आएको हुन्छ हैन, त्यसको नेक्स्ट डेमा चाहिँ तपाईँले प्रायः जसो चाहिँ घटेको नै देख्न सक्नुहुन्छ। लङ टाइम फ्रेममा सबै उसमा चाहिँ हुँदैन हैन, कतिपय अवस्थामा चाहिँ त्यस्तो पनि हामीले देखिरहेका छौँ। भनेपछि अबको मन्थ चाहिँ जहाँसम्म पोजिटिभ हुन सक्ने हामीले धेरै अपेक्षा चाहिँ राख्न सकिन्छ। र त्यसै गरी अब डेली टाइम फ्रेममा चाहिँ हामीले हेर्ने हो भने डेलीमा हामी 2200 एरियामा पुगेर त्यस पछाडि चाहिँ के भएको छ त अहिले मार्केट चाहिँ यो एरियासम्म धेरै घट्न मानेन हैन, करिब 2100सम्म चाहिँ खासै धेरै ठुलो गिरावट भएन, यही एरियामा नै केही दिन बस्यो। तर त्यस पछाडि यो पछिल्लो केही कारोबार दिनमा चाहिँ मार्केटमा ठुलो किसिमको फल भएको छ, क्र्यास नै भए जसरी चाहिँ मार्केट घटिरहेको छ है त। अब यस्तो बेलामा चाहिँ पक्कै पनि लगानीकर्ता साथीहरू अलिकति प्यानिक हुने, आत्तिने हैन, त्यो ट्र्यापको शिकार बन्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दा चाहिँ यस्तो बेलामा आफू चाहिँ सम्हालिनुपर्छ हैन। यस्तो किसिमको फल मार्केटमा आउँछ, मार्केट बढ्दा पनि त यसरी नै बढेको थियो भने घट्दा यसरी घट्नु सामान्य तरिकाले हामीले लिनुपर्ने हुन्छ हैन। त्यस कारणले गर्दा अब जो साथीहरू होल्ड गरेर बस्नुभएको छ हैन, जो साथीहरू अलिकति लङ टर्मको लागि मिड टर्मको लागि जान चाहनुहुन्छ, तपाईँहरू चाहिँ यो किसिमको गिरावटले चाहिँ बढी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ बजारमा देखिएको चाहिँ छैन है त। मार्केटले हेर्ने हो भनेदेखि चाहिँ अब अस्तिकै कारोबार दिनमा एउटा बलियो सपोर्टको एरियालाई चाहिँ ब्रेकडाउन गर्यो हैन। अनि त्यस पछाडि आजकै दिनमा हामीले हेर्ने हो भने अघि हामीले हेऱ्यौँ नि त मन्थलीको बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट भनेको चाहिँ एकदमै बलियो सपोर्टको एरियाको रूपमा हामीले देख्ने गर्छौँ। अहिलेसम्म मिड ब्यान्डलाई छोडेको त छैन, तर मिड ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर लागिरहेको छ। भनेपछि अब त्योभन्दा धेरै तलसम्म अथवा त्यसको नेक्स्ट मन्थ पनि तलसम्मै रहन्छ भने हल्का ट्रेन्ड चाहिँ नेगेटिभ भनेर बुझ्नुपर्ने हुन्छ अथवा केही महिना साइडवेज बस्न सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। तर अब यो महिना छोडेको छैन, आगामी महिनामा नै ट्रेन्ड चेन्ज भएर चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि आउन सक्ने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दा अब लङ टाइम फ्रेममा हेर्ने हो भनेदेखि चाहिँ फेरि पनि मार्केट घटेर 1800 को बिन्दुतिर पुग्ने अथवा 1800बाट घटेर फेरि 1700 आसपासतिर झर्ने त्यो सम्भावना चाहिँ अलिकति कम कम चाहिँ देखिएको छ। र अब टेक्निकल्ली चाहिँ मार्केटमा हुँदै नआउने भन्ने त होइन, तर सम्भावना चाहिँ 1800 भन्दा तल झर्ने र 1800 सम्म नै आउने सम्भावना पनि अलिकति कम कम चाहिँ देखिएको छ। र अब हाम्रो लगानीको रणनीति, ट्रेडको लागि हाम्रो रणनीति के हुन सक्छ त त्यसको बारेमा पनि चर्चा गर्नुभन्दा अगाडि इन्डिकेटरहरूको अवस्था के छ त भनेर हामीले हेरौँ है त। सबैभन्दा पहिले भोल्युम हेर्ने हो भने एभरेजभन्दा कम नै भोल्युम आइरहेको छ घट्दो बजारमा। र त्यसै गरी एमएससीडीमा हामीले हेर्छौँ भने एमएससीडीमा बियरिस क्रसओभर नै रहेको छ। अब यो एमएससीडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा तल गएका छन्। अब यो भनेको चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ बजारमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आरएसआई अनुसार हेर्ने हो भने आरएसआई पनि अहिले ओभरसोल्ड जोन नजिकै पुगेको छ। भनेपछि आगामी दिनमा आरएसआई अनुसार चाहिँ हामीले हेर्ने हो भने सेयर बिक्री गर्नको लागि आरएसआईले सल्लाह गर्दैन। आरएसआई चाहिँ ओभरसोल्ड जोनमा पुगिसके पछाडि हामीले चाहिँ खरिदतर्फ चाहिँ आँखा लगाउन सकिन्छ। अनि।
अनि त्यसै गरी अर्को भनेको चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ सिचुएसन एकदमै प्यानिक देखिएको छ बोलिन्जर ब्यान्डबाट हेर्दा हैन। र अब यो अवस्थामा चाहिँ लोवर ब्यान्डलाई चाहिँ धकेल्दै धकेल्दै तलतिर चाहिँ लागिरहेको छ। हामीले यही एरियामा चाहिँ चर्चा गरेका थियौँ है त, जबकि ब्यान्ड एकदमै स्क्विज भएको थियो हैन। यसरी स्क्विज भएको मार्केटमा यदि मार्केटले यो अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर गयो भने यस्तै किसिमको र्याली आउने हो हैन। यदि तलतिर झर्न लाग्यो भनेदेखि चाहिँ हामीले फेरि यस्तै किसिमको चाहिँ गिरावट चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा यो बेलामा चाहिँ हामीले ट्रेड लिने हो भनेदेखि चाहिँ अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गरे पछाडि चाहिँ कन्फर्मेसन हेरेर लिन सकिन्छ भनेर स्टिल मैले त्यति बेलादेखि नै भन्दै आइरहेको छु। र अब मार्केटमा चाहिँ अहिले गिरावट भइ नै रहेको छ र अब योसँग लगभग लगभग हामीले चाहिँ 6 कारोबार दिन चाहिँ बजार घटेको नै देख्यौँ र एक दिन चाहिँ पोजिटिभ क्यान्डल बनेको थियो, तर त्यस्तो धेरै ठुलो क्यान्डल बनेको थिएन। भनेपछि त्यसको अघिल्लो कारोबार दिन पनि 30 अङ्कको बजारमा गिरावट थियो। भनेपछि लगभग लगभग हामीले हेर्ने हो भने यो केही दिनको अन्तरालमा नै मार्केटमा चाहिँ 5-6% को गिरावट चाहिँ भइसकेको अवस्था छ। भनेपछि यसरी 5-6 अङ्कको सरी 5-6% को गिरावट भइसकेपछि हामीले अब एउटा दुईवटा क्यान्डल चाहिँ यो विकमा हामीले पोजिटिभ चाहिँ पक्कै पनि देख्न सक्छौँ है त। अब जबकि हामीले चाहिँ हेर्ने हो भने यो एउटा हायर लो बनाएको थियो यो पोइन्टमा हैन, त्यस पछाडि अब चाहिँ यहाँ लोवर लो बनाउँछ कि लोवर लोबाट चाहिँ एउटा लोअर हाई बनाउनको लागि चाहिँ मार्केट जान्छ। त्यसको लागि चाहिँ 2-3 कारोबार दिन मार्केट बढ्छ हैन। त्यति बेलाको अवस्था हेरेर हामी यदि एक्जिट नै गर्ने हो भने पनि त्यति बेला चाहिँ हामी एक्जिट गर्न सकिन्छ र त्यो 2-3 कारोबार दिन चाहिँ मार्केट पोजिटिभ यही हप्तामा चाहिँ हामीले देख्न चाहिँ पाउनेवाला छौँ। किनकि यसरी तीव्र किसिमको गिरावट देखिसके पछाडि त्यो एक दिन दुई दिन चाहिँ मार्केट पोजिटिभ चाहिँ भएको नै हुन्छ कि त्यो जस्तो सुकै नेगेटिभ सेन्टिमेन्ट होस् मार्केटमा हैन, जस्तो सुकै तरिकाले मार्केटमा चाहिँ फल होस् हैन, त्यो एक दुई कारोबार दिन चाहिँ हामीले राम्रै किसिमको चाहिँ वृद्धि बजारमा चाहिँ देखिरहेका हुन्छौँ। जस्तो कि यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, यस्तो नेगेटिभ सेन्टिमेन्ट भएको मार्केटमा त लगभग लगभग एकै कारोबार दिनमा 60 अङ्कसम्म पनि प्लस भएको थियो हैन। अनि त्यस पछाडि चाहिँ यहाँ बिचमा तपाईँहरूले मार्केट घट्दै गर्दा पनि बिचमा चाहिँ राम्रै तरिकाले मार्केट चाहिँ बढेको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, लगभग लगभग 6% को वृद्धि रहेको थियो। पहिलो कारोबार दिन 52, दोस्रो कारोबार दिन 100 अङ्कको वृद्धि रहेको थियो हैन। घटिरहेको बजारमा पनि बिचबिचमा चाहिँ मार्केटहरू बढेको नै हुन्छ। त्यस कारणले गर्दा एक्जिट गर्न चाहने साथीहरूले चाहिँ त्यो किसिमको चाहिँ के कुर्न सक्नुहुन्छ त, एउटा बाउन्स कुर्न सक्नुहुन्छ मार्केटमा। त्यो आइसके पछाडि चाहिँ तपाईँहरू एक्जिट चाहिँ हुन सक्नुहुन्छ। र अब ट्रेडको लागि हामी जान के गर्ने त भन्ने कुरा हुन्छ है त। ट्रेडको लागि हामी यदि अहिलेको अवस्थामा ट्रेडको लागि जान्छौँ भने रिस्क अलिकति हाई हुनसक्छ हैन। हामी कस्तो तरिकाले जान सकिन्छ भने टेक्निकल्ली मार्केटमा चाहिँ नेप्सेलाई हेर्ने हो भने ट्रेड गर्नको लागि त्यति योग्य देखिएको छैन हैन। हामी जाने भनेको कस्तो हो भने अलिकति रिस्क लिएर है त, टेक्निकल्ली भन्दा पनि अलिकति दिमाग चलाएर चाहिँ हामीले ट्रेड गर्ने हो यो अवस्थामा। त्यसले नाफा दिन पनि सक्छ र नोक्सान हुन पनि सक्छ हैन। अब त्यसमा चाहिँ कस्तो हो भने यसरी 5 कारोबार दिन चाहिँ मार्केट घटेको छ अघिल्लो साता हैन, यो साताको सुरुवातमा पनि मार्केट घटेको छ, 5-6% को बजारमा गिरावट भएको छ। अनि भोलिको कारोबार दिन पनि यस्तै किसिमको गिरावट हुन्छ भनेदेखि चाहिँ त्यसपछि हामी रिस्क लिएर चाहिँ के गर्ने हो त, मार्केटले एउटा बाउन्स हान्छ हैन, मार्केटले लोवर हाई बनाउनको लागि जान्छ भन्ने तरिकाले चाहिँ त्यसरी रिस्क लिएर चाहिँ हामी ट्रेड गर्न जाने हो कि। अब त्यो तरिकाले ट्रेड गर्न जाने साथीहरूले फेरि घाटामा पनि सेयर बिक्री गर्नको लागि चाहिँ तयार हुनुपर्छ। भनेपछि अलिकति तपाईँ चाहिँ प्रोफेसनल हो, अलिकति तपाईँले चाहिँ आफ्नो नोक्सान पनि बेहोर्न सक्नुहुन्छ, घाटा लिएरै पनि मार्केटबाट चाहिँ एक्जिट हुन सक्नुहुन्छ भने त्यस्ता साथीहरूले चाहिँ यसरी फल हानिरहेको मार्केटमा चाहिँ केही न केही बाउन्स हुन्छ भन्ने आशले चाहिँ ट्रेड लिने हो। र यदि यसरी नै फल हानिरह्यो भने त तपाईँहरूको नोक्सान त हुने नै भइगयो हैन। तर खास गरी यसरी घटिरहेको मार्केटमा चाहिँ 4-5 कारोबार दिन यसरी घटिसके पछाडि केही न केही चाहिँ मार्केट बढिरहेको हुन्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिनहरूमा चाहिँ बढ्छ भन्ने तरिकाले भोलिको कारोबार दिनमा पनि तपाईँले यस्तै प्रकृतिको गिरावट देख्नुहुन्छ भने तपाईँले चाहिँ अलिकति हाइली भोलाटाइलवाला स्टक हैन, अलिकति लो क्यापवाला कम्पनीहरू भयो, हाई क्याप चाहिँ बढ्न अलिकति गाह्रो हुन्छ हैन। लो क्याप कम्पनीमा तपाईँले चाहिँ सप्लाई कम आउने कम्पनीहरूमा चाहिँ आँखा लगाउन सक्नुहुन्छ र तपाईँले चाहिँ अनि 2-3 कारोबार दिन मार्केट प्लस भइसकेपछि खातामा आउने हिसाबले चाहिँ खातामा आएपछि बिक्री गर्नको लागि चाहिँ तपाईँहरू रेडी पनि हुनुपर्छ है त। त्यस कारणले गर्दा रिस्क लिएर इन्ट्री गर्नुहुन्छ भने आगामी कारोबार दिनमा यदि मार्केट घट्छ भने तपाईँहरूको लागि चाहिँ केही हदसम्म रिस्क लिएर इन्ट्री गर्न सक्ने माहौल चाहिँ बन्छ। तर त्यो भनेको चाहिँ टेक्निकल्ली होइन कि तपाईँले कति रिस्क लिनुहुन्छ, तपाईँले कति रिस्क लिन सक्ने क्षमता छ हैन, त्यसमा भर पर्ने कुरा हुन्छ।